युद्धविराम स्वीकारेपछि पनि इरान र इजरायलले रोकेनन् मिसाइल आक्रमण। दर्शकबिन, इरान र इजरायल बीच युद्धविराम भएसँगै सामान्य बनेको छ। यसै बीच पनि इजरायलले आक्रमण गरिरहेको भन्ने अपुष्ट जानकारीहरू प्राप्त भएका छन्। तेहरानले कतार स्थित अमेरिकी सैन्य आधारमा संयमित मिसाइल आक्रमणपछि इजरायल र इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित युद्धविराम योजना स्वीकार गरेका छन्। ट्रम्पले आफ्नो ट्विट सोशलमा एक पोस्ट गर्दै युद्धविराम कार्यान्वयनमा आएको छ, कृपया यसको उल्लङ्घन नगर्नुहोला लेखेका छन्। अप्रत्याशित रूपमा भएको यस युद्धविरामसँगै मध्यपूर्वमा उथलपुथल मचाएको 12 दिन चर्कोको तनाव कम हुने आशा पलाएको छ। मंगलबार दुवै पक्षले सम्झौता स्वीकारेको बताइरहेको बेला समयमा एक अर्कामाथि आक्रमण पनि जारी राखेको देखियो। तेहरानले इजरायलमाथि रहेको अन्तिम मिसाइल आक्रमणले पुनः तनावको स्थिति सिर्जना भयो। मंगलबार बिहान भएको इरान आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु र 8 जना घाइते भएको इजरायलको म्यागेन डेभिड आदोम MDA उद्धार सेवाले बताएको छ। इरानले भने आफ्नो सहरमाथि बिहान भएको व्यापक इजरायली आक्रमणको बदलामा कारवाही चालेको बताएको छ। इरानमा बिहान 4 बजे स्थानीय समयसम्म इजरायली आक्रमण गरिरहेको थियो। युद्धविराम उल्लङ्घनप्रति ट्रम्प आफैले पनि असन्तुष्टि जनाएका छन्। उनले इजरायल र इरान दुवैले युद्धविराम उल्लङ्घन गरेको बताउँदै आफू विशेष त इरानसँग निकै बेखुस भएको बताए। उनले इजरायललाई आफ्ना पाइलट अहिले फिर्ता गर्न आह्वान गरेका थिए। तथापि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ट्रम्पसँगको समन्वयमा भएको युद्धविराममा सहमति जनाएका छन्। नेतान्याहुले सोमबार राति बसेको विशेष सुरक्षा क्याबिनेटमा 12 दिने अपरेसनका क्रममा इजरायलले आफ्ना सबै युद्ध लक्ष्य हासिल गरेको जानकारी दिएका छन्। यस अवधिमा इजरायलले इरानका शीर्ष सैन्य नेतृत्व सफाया गरेको, अधिकांश सरकारी क्षेत्रमा क्षति पुर्याएको र तेहरानको आकाशमाथि पूर्ण नियन्त्रण हासिल गरेको उनले बताए। तर यता इजरायलले युद्धविराम प्रस्तावमा सहमति जनाएपछि तेलको मूल्यमा भने भारी गिरावट आएको छ। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानसँग द्विपक्षीय युद्धविरामको प्रस्तावमा सहमति जनाएपछि तेलको मूल्य 5% भन्दा बढीले घटेको छ। इजरायल र यसको कट्टर शत्रु इरान बीच 12 दिने युद्धपछि ऊर्जा बजारको झट्काको डर कम भएको छ। मंगलबार बिहान करिब 6:50 GMT मा ब्रेन्ट 5.2% घटेर प्रति ब्यारेल 67.75 डलरमा झरेको थियो भने मुख्य अमेरिकी कच्चा तेल सम्झौता WTI प्रति ब्यारेल 5.4% घटेर 65.01 डलर भएको थियो। द्वन्द्वको सम्भावित अन्त्यलाई बजार सहभागीहरूले स्वागत गरेका छन्। MUFG का ली हार्डम्यानले लेखेका छन्, उनले ब्रेन्टले द्वन्द्व सुरु भएदेखि नै सबै लाभहरू लगभग पूर्ण रूपमा उल्ट्याएको बताए। अमेरिकी डलरको हालैको लाभ फिर्ता लिएर FX बजारमा पनि यस्तै परिवर्तन भइरहेको छ। यदि मध्यपूर्वको जोखिम अब बजार चालकका रूपमा पृष्ठभूमिमा मिसिएको छ भने अमेरिकी डलरको कमजोर प्रवृत्ति फेरि सुरु हुने सम्भावना बढी छ। इरानले रणनीतिक स्ट्रेट अफ होर्मुज हुँदै तेल ढुवानीलाई रोकेर आफ्नो आणविक सुविधाहरूमा सप्ताहन्तमा अमेरिकी आक्रमणको बदला लिन सक्ने सम्भावना सोमबार बिहान कच्चा तेलको मूल्य केही समयका लागि वृद्धि भएको थियो। तर इरानले कतारको प्रमुख अमेरिकी अड्डामा क्षेपास्त्र प्रहार गरेको र तेल क्षेत्रको सम्पत्ति अप्रभावित रहेको बताएपछि तिनीहरू 7% सम्म तल झरेको थियो।